नेतृ विक्रम चन्द विप्लव नेतृत्व नेकपा माओवादीले गरेको बन्दको असर काठमाडौँमा पनि देखियो। बन्दकर्ताले सोमबार बिहान 3:45 बजे दुईवटा ट्याक्सीमा आगजनी गरे। मिन भवनमा बा 1 ज 5162 र गोङ्गबुमा बा 1 ज 286 नम्बरको ट्याक्सीमा बन्दकर्ताले पेट्रोल छर्केर आगो लगाएका हुन्। एका बिहानै सार्वजनिक सवारी साधनमा आगजनी गरेको खबर फैलिएसँगै सर्वसाधारणमा त्रास फैलियो। यसैकारण बिहानी पख सडकमा सवारी साधन न्यून देखिन्थे। बन्दकै कारण काठमाडौँ उपत्यकाका अधिकांश शिक्षण संस्था बन्द रहे। बिहानको तुलनामा दिउँसो सवारी साधन बढी चले पनि सर्वसाधारणले सास्ती खेप्नु पर्यो।
यहाँ निकै नै सास्ती भइरहेछ नि। म उता उहाँ कहाँबाट रत्न पार्कबाट आउनुपर्ने मान्छे बिहानै गाडी नचलेर हिँड्दै हिँड्दै यहाँ आइपुगेको, सानो काम थियो, नाइ नहुन्थ्यो। यो बन्दले गर्दा धेरै असर भएको छ।
बन्दको प्रभाव सामान्य रहे पनि कार्यालय हिँडेकाहरू मार्कामा परे। आवत जावतका लागि सार्वजनिक सवारी साधनकै भर पर्नेहरूको त बिचल्ली नै भयो।
यहाँको दैनिक रोजगार मजदुरहरू पनि सबै तनावग्रस्तमा हुन्छ। विद्यार्थी पनि अब कलेज हिँड्ने आउँछ, बन्द भइहाल्छ। मान्छे व्यापारमा हिँड्ने आउँछ, बन्द हुन्छ। त राजनीतिक माग भनेको राजनीतिक टेबलमा गएर गर्ने कुरा हो। त्यसकारण बन्द चाहिँ पटक्कै हुनु हुँदैन। म उहाँलाई विप्लवलाई पनि आग्रह गर्छु, टेबलबाट चाहिँ समस्या समाधान गर्नुहोस् र चाहिँ बन्द फिर्ता लिनु पर्यो।
एउटालाई अधिकार दिन वा एउटा समूहको माग पूरा गराउन विकल्पमा बन्द नै रोज्नु गलत परिपाटी हो। आफ्नो माग वा स्वार्थ पूरा गर्न देशै ठप्प पारेर आम नागरिकलाई सास्ती दिने अधिकार कसैलाई पनि छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ अप्सरा ओली, काठमाडौँ।